9वटा कीर्तिमान राखेर 36 वर्षीय युवा बालेन्द्र शाह नेपालको 43औं प्रधानमन्त्री भएका हुन्। सरकार बनेको मात्र 5 दिन भयो, मन्त्री परिषद गठन भएको मात्र 5 दिन भयो, तर सरकारले 100वटा कार्ययोजना ल्याएर काम पनि थालिसक्यो। अहिलेसम्म पूर्व प्रधानमन्त्री, मन्त्री र सिडिओसम्म पक्राउ परिसकेका छन्। 2047 साल यताका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्दा 10,000 जना छानबिनको दायरामा पर्ने प्रष्टै देखिन्छ। पूर्व प्रधानमन्त्रीहरूको छानबिन प्रक्रिया पनि सुरु भइसकेको छ। शेरबहादुर देउवाको परिवारमा श्रीमती आरजु देउवा राणा र छोरा जयवीरको नाममा 115 रोपनी जग्गा भेटिएको तथ्यहरू सार्वजनिक भइरहेका छन्। आखिर सरकारले कसरी गर्ला काम कारबाही? एफएटिएफको ग्रे जोनबाट नेपाललाई बाहिर निकाल्न सक्ला त बालेन सरकारले? अब को को माथि कसरी हुन सक्छ कारबाही? आजको न्युज डिकोड यसैमा केन्द्रित रहनेछ। बहुदलीय व्यवस्थाको पुनर्स्थापना र गणतन्त्र स्थापना भएता 32 वर्षको अन्तरालमा राजकीय सेवामा रहेका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने दिशामा सरकार अघि बढ्यो। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारको यो कदमपछि 10,000 व्यक्ति अनुसन्धानको दायरामा आउने विज्ञहरू बताउँछन्। त्यसका लागि 15 दिनभित्र अधिकार सम्पन्न छानबिन समिति गठन गर्ने तयारी सरकारले गर्यो। पहिलो चरणमा 2062-63 देखि हालसम्म र दोस्रो चरणमा 2048 देखि 62-63सम्म सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति छानबिन हुनेछ। 2075 सालमा तत्कालीन प्रधानमन्त्री नेकपाको तर्फबाट प्रधानमन्त्री थिए। त्यतिबेला उनलाई भेटेर राप्रपाका तत्कालीन अध्यक्ष कमल थापाले 2047 साल यताका उच्च पदस्थ व्यक्तिको सम्पत्ति छानबिन गर्न न्यायिक छानबिन आयोग बनाउन माग गरेका थिए। त्यस यता नेकपा एमाले, नेपाली कङ्ग्रेस, तत्कालीन माओवादी केन्द्र र अरू राजनीतिक दलहरूभित्र यो विषय उठ्दै आइरहेको थियो। तर तत्कालीन नेतृत्व र सरकार प्रमुखहरूले बेवास्ता गर्दै हिँडिरहेका थिए। बालेन्द्र नेतृत्वको सरकार बनेपछि पहिलो मन्त्री परिषदको बैठकमै यो निर्णय भयो। बालेन सरकार नबन्दै सम्पत्ति छानबिन प्रक्रिया अघि बढी नै सकेको थियो। शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालको सम्पत्ति नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान अहिले गरिरहेको छ। यसका साथै प्रहरीले दुई पूर्व मन्त्री आरजु देउवा राणा र दीपक खड्काको पनि सम्पत्ति छानबिन गर्दैछ। यस क्रममा खड्का निवासबाट पक्राउ परिसके, आरजु विदेशमै छिन्। यसैगरी प्रचण्ड पुत्री गङ्गा दाहालको पनि अनुसन्धान जारी छ। आरजुका भाइ भूषण राणाको पनि सम्पत्ति छानबिन हुने भएको छ। विगतमा बिचौलियाको भूमिकामा रहेका व्यक्तिहरू पनि अनुसन्धानमा तानिने सम्भावना उच्च देखिन्छ। देउवा 5 पटक, केपी शर्मा ओली 4 पटक, प्रचण्ड 3 पटक, माधव नेपाल 1 पटक प्रधानमन्त्री भएका छन् यो देशमा। माधव कुमार नेपाललाई पतञ्जलि योगपीठको जग्गा अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाइसकेको छ, जुन अदालतमा अहिले विचाराधीन अवस्थामा छ। अख्तियारले सम्पत्ति शुद्धिकरणको मुद्दा नचलाए पनि बालेन सरकारले उनीमाथि पनि अनुसन्धानको तयारी गर्दैछ। यसका साथै उच्च पदस्थ नेता कर्मचारीमाथि अनुसन्धान गर्न सरकारले सबै मन्त्रालयहरूलाई निर्देशन दिइसकेको छ। सरकारले पूर्व प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा परिवारको सम्पत्ति छानबिन थाल्यो। अचल सम्पत्ति पत्नी आरजु राणा र छोरा जयवीर सिंह देउवाको नाममा रहेकाले उनीहरू पनि छानबिनको दायरामा तानिएका छन्। आमा छोराको नाममा देशभर 115 रोपनी 8 आना, 3 पैसा 3 दाम जग्गा रहेको विभिन्न समाचारहरूमा प्रकाशित छ र प्रहरी रिपोर्टले पनि त्यही देखाउँछ। बुढानीलकण्ठमा जलेको घर विनोद महर्जन ठेकेदारले 37 लाख लिएर संरचना हटाउँदै गरेका थिए, तर सम्पत्ति शुद्धिकरणको छानबिनका लागि घर भत्काउन रोक लगाइएको छ। अब कुन कुन ठाउँमा कति जग्गा छ भन्ने खुल्दै जानेछ। नेपाली कङ्ग्रेसकी नेत्री तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजु राणाको नाममा डडेलधुराको खलङ्गामा, कैलालीको धनगढीमा, मकवानपुरको हेटौँडामा र बर्दियाको ढोडरीमा गरी 39 रोपनी 15 आना 3 पैसा जग्गा रहेको देखिन्छ। छोरा जयवीर सिंह देउवाको नाममा विभिन्न कित्तामा गरी देशभर 75 रोपनी 9 आना 1 पैसा 1 दाम जग्गा रहेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले पार्टीको चुनावी बाचापत्र अनुसार तयार पारेको 100 कार्यसूची शनिबार सार्वजनिक गर्यो। त्यसमध्येको एक हो 2048 यताका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने। अर्थ, राजस्व र अनुसन्धान क्षेत्रका विज्ञलाई समेटेर बन्ने अधिकार सम्पन्न समितिलाई आवश्यक कागजात हेर्ने, विश्लेषण गर्ने र निष्कर्ष निकाल्ने अधिकार समेत दिइनेछ। सरकारको यो कदमपछि राजनीतिक दलका नेता, कार्यकर्ता र सरकारी कर्मचारी गरी करिब 10,000 व्यक्ति सम्पत्ति छानबिनमा पर्ने देखिन्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नातागोताको नाममा रहेको बचत, लगानी, कम्पनी र कारोबारको विवरण सीआईबीले प्राप्त गरिसकेको छ। साथै 77वटै जिल्लाका मालपोतबाट जग्गा जमिनको विवरण सङ्कलन गरिसकिएको छ। वाइड बडी जहाज खरिद प्रकरण, सुडान घोटाला, लडाकु शिविर अनियमितता, कर फर्स्युटमा बेइमानी, ललिता निवास जग्गा प्रकरण, पतञ्जलि जग्गा प्रकरण, गिरिबन्धु टी स्टेट, टिकापुर जग्गा, लिची बगान जग्गा, बाल मन्दिर र बाँसबारी जग्गा, नक्कली भुटानी शरणार्थी प्रकरण, भिजिट भिसा जस्ता अनियमितताका चर्चित प्रकरणमा थप छानबिन हुनुपर्ने जेनजीको माग थियो। कोरोनाको समयमा ओम्नीकाण्ड, नेपाल ट्रस्टको जग्गामा अनियमितता, सुन तस्करी प्रकरण, सहकारी ठगी प्रकरण, सेक्युरिटी प्रेस खरिद प्रकरण, टेरामेक्स प्रकरण, अन्तर्शुल्क स्टिकर छपाई प्रकरण, मेलम्ची आयोजना लगायतमा भएको हिनाबिनाको विषयमा पनि सरकारले थप अनुसन्धान अघि बढाउने तयारी गरेको सुनिन्छ। निराश बनेका नेपाली नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई यो अवसर दिएको हिजो जस्तो नहोस् भनेर हो। त्योभन्दा पनि अर्को ठूलो कारण छ। नयाँलाई एकल सरकार बनाउने मत दिँदा विगतमा गल्ती गर्ने सबैलाई पक्राउ गर्न र कारबाही गर्न सजिलो हुन्छ। रासोपा र बालेनले यो दुर्लभ अवसरलाई खेर नफालुन् भन्ने जनताको चाहना नै देखिन्छ। भ्रष्टाचार नियन्त्रणका लागि 2048 साल यताका सम्पत्ति छानबिन हुनु आफैमा सकारात्मक छ। यसका लागि विगतमा बनेको पूर्व न्यायाधीश भैरवनाथ लम्सालको संयोजकत्वमा आयोग बनेको थियो। सो आयोगले तत्कालीन सरकारलाई एउटा प्रतिवेदन बुझाएको थियो, तर सो प्रतिवेदन अहिलेसम्म सार्वजनिक कसैले गरेकै छैन। प्रधानमन्त्री बालेन्द्र शाहले विज्ञ टोली राखेर उक्त प्रतिवेदन अध्ययन गर्न लगाउन जरुरी छ। त्यति बेलाका महत्त्वपूर्ण कुरा समेट्ने, छुटेका कुरा जोड्नु अति आवश्यक छ। त्यो प्रतिवेदनलाई सन्दर्भ सामग्रीको रूपमा प्रयोग गर्न अहिले पनि सकिन्छ भन्छन् विज्ञ। देखिने गरी सम्पत्ति आर्जन गरेका तर स्रोतको स्पष्ट आधार नभएका व्यक्तिहरूको बारेमा अनुसन्धान गर्दा एकातिर राज्यलाई फाइदा पुग्नेछ भने अर्कोतर्फ भ्रष्टाचार नियन्त्रणमा सघाउ पुग्नेछ। अहिले कमजोर बनेको अर्थतन्त्रलाई तङ्ग्र्याउनको निम्ति पनि त्यही धनले धेरै ठुलो सहयोग पुर्याउनेछ। यसकारण सरकारको यो कदमलाई सबैले सहयोग गर्नै पर्छ। पदमा रहँदा सरकारी सम्पत्तिको दुरुपयोग गर्ने र अकुत सम्पत्ति आर्जन गरेर राज्य दोहन गर्नेहरूलाई छानबिन गरेर कानुन बमोजिम कारबाही गर्न सके कानुनी राज्यको वास्तवमै अनुभूत हुन थाल्नेछ।
उच्च पदमा बसेकाहरूको सम्पत्ति छानबिन गर्ने बालेन सरकारको यो निर्णयले आर्थिक अनुसन्धान सम्बन्धी अन्तर्राष्ट्रिय संस्था एएफटिएफको ग्रे लिस्टबाट नेपाललाई बाहिर निकाल्न सहयोग पुग्ने देखिन्छ र आर्थिक विश्लेषकहरूले पनि यस्तै विश्लेषण गर्दैछन्। सम्पत्ति छानबिनको पछिल्लो कदमले राजनीतिक पार्टी, नेता र कार्यकर्तासँग उच्च पदमा रहेका कर्मचारी तरङ्गित बनेको जताततै देखिन्छ। तर सर्वसाधारणले सरकारको निर्णयको खुलेर प्रशंसा गरेका छन्। यद्यपि यो निर्णय कार्यान्वयनमा लैजान सरकारलाई सोचे जति सजिलो भने पक्कै छैन। यहाँ लामो समयदेखिको प्रशासन, राजनीति र व्यापार बीचको बिचौलियाको साँठगाँठ देखिन्छ। भ्रष्टाचार, आर्थिक सुशासन र पारदर्शिता सरकारको मुख्य एजेन्डा बनेको देखिन्छ। अब एएफटिएफको ग्रे लिस्टबाट बाहिरिने मुद्दामा सरकारले प्रष्ट रूपमा बोलेको त छैन। यदि सुधार भए मुलुक स्वतः ग्रे लिस्टबाट हट्न सक्छ। ब्याङ्क, वित्तीय संस्था र सहकारी क्षेत्रमा सम्पत्ति शुद्धिकरणको उच्च जोखिम रहेको विज्ञ बताउँछन्। एएफटिएफले ग्रे लिस्टबाट बाहिरिन 2 वर्षको समय नेपाललाई दिएको थियो। पहिलो वर्ष सकि नै सक्यो। अब करिब 10-11 महिनामा पनि यस्तै अवस्था रह्यो भने नेपाल पक्का कालो सूचीमा जाने देखिन्छ। यसले अन्तर्राष्ट्रिय सहयोग र आर्थिक अवसरमा असर पार्न सक्छ तथा विदेशी लगानी पनि नआउन सक्छ। यो नै बालेन सरकारको पहिलो परीक्षा बन्ने देखिन्छ।